पछिल्लो समय हामी यस्तै त हो नि ब्रो गीतबाट चर्चा कमाएका गायक भिटेन पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले भिटेन उर्फ समीर घिसिङलाई नियन्त्रणमा लिएको हो। गीतमा उनले प्रहरीलाई डन्ठेदेखि लिएर अश्लील गाली गरेको पाइयो, महाशाखाका एसपी सहकुल थापाले भने। गीतमा उनले पुलिस चौकीभित्रै गर्छु दारू खाँदै मस्ती भन्ने वाक्य समेत प्रयोग गरेका छन्। प्रहरीले केही दिनअघि मात्र बीच बीचमा बोलको गीत गाएर चर्चामा आएका गायक दुर्गेश थापालाई पनि नियन्त्रणमा लिएको थियो। आखिर भिटेनले गाएको गीतमा के छ त जसले उनलाई प्रहरीको खोरसम्म पुर्यायो? 4 महिना अघि सार्वजनिक भएको हामी त यस्तै हो नि ब्रो गीतमा प्रहरीलाई नै जथाभावी भनेको भन्दै चर्चित र्यापर समीर घिसिङ भिटेनलाई पक्राउ गरिएको हो। गीत चर्चित भएसँगै सही हो सही हो र यस्तै हो नि ब्रो थेगो पनि जनजिब्रोमा झुन्डियो। सामाजिक सञ्जालमा हामी यस्तै त हो नि ब्रो ट्याग धेरैले प्रयोग समेत गरेका छन्। भिटेनले प्रहरीलाई गाली गलौज गरेको आरोप प्रहरीले लगाएको छ। के छ त उनको गीतमा? चुरोटदेखि हालखबर शीर्षकसम्मका गीतमा प्रहरीलाई उनले डन्ठे भन्ने शब्द प्रयोग गरेका छन्। यसअघि पनि विभिन्न र्यापबाट चर्चामा आएका उनले यस गीतमा पनि प्रहरीलाई डन्ठे भनेका छन्। यस गीतमा उनले पुलिस चौकीभित्रै गर्छु दारू खाँदै मस्ती भन्ने वाक्य प्रयोग गरेका छन्। यसै गरी उनले प्रहरीलाई इङ्गित गर्दै डन्ठेहरूलाई फक साइन हानी फक साइन अनि हान्दै हिँड्छु ठग लाइफ समेत भनेका छन्। युवा बीच लोकप्रिय उनलाई पछिल्लो पटक पोखरामा स्टेज कार्यक्रममा ढुङ्गा प्रहार गरिएको थियो। त्यतिबेला उनलाई प्रहरीले बचाएका थिए। गीतमा उनले अस्पतालको नर्सलाई लभ बाइट हान्दा हवलदारले पक्राउ गरेको र डिएसपीले आफ्नो अटोग्राफ मागेको विषय समेत समेटिएको छ। अस्पताल गएको थिएँ अस्ति, पट्याइदिए मैले नर्सलाई, च्याप्प समातेर हानिदिए मैले त्यो नर्सको घाँटीमै लभ बाइट, यत्तिकैमा समाउन आयो हवलदार, बाल छैन बाल अहिले म त झ्याप, चौकी छिरा डिएसपीलाई दिएँ अटोग्राफ, त्यो देख्दा डन्ठीहरू सबलाई आयो हार्ट अट्याक। पछिल्लो पटक सरकार उडन ठेउला गीतलाई नियन्त्रणमा लिन तीव्र रूपमा लागि परेको देखिन्छ। पशुपति शर्माको गीत विवादमा आए पनि उनलाई पक्राउ भने गरिएको थिएन। यद्यपि हालै ह्याप्पी तिहार गीतका कारण दुर्गेश थापा हिरासतमा पुगे। उनले गीतका केही शब्दलाई सेन्सर गरेका छन्। यसो त भिटेनका गीतहरूमा छाडा शब्द प्रयोग भए पनि सकारात्मक सन्देश पनि भरिएका हुन्छन्। युट्युबमा उनी आफ्नो गीतमा कपिराइट समेत लगाउँदैनन्। यो गीत पनि हुन सक्छ उनलाई पक्रनुको कारण। भिटेनको खासै नसुनिने तर सरकारप्रति आक्रामक गीत हो खाते नेता। एक वर्षअघि सार्वजनिक भएको गीतमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गाली गरेका छन्। गीतमा नमस्कार नेता भन्दै उनी गाउँछन्, सबै दाजुभाइ बनाऊ नेपाली टोली, यसो हेरौँ त नेपाललाई आफ्नो आँखा खोली, हामी बोलौँ एक बोली, मन्त्री बने केपी ओली, यस्तो पाराले के हुने हो भोलि। यस्तै गरी उनले यस गीतमा माओवादीलाई समेत गाली गरेका छन्। जनतालाई खाल्डोमा हालेको प्रति आक्रोश जनाउँदै उनले नेपाली नेताहरूप्रति यस गीतमा आक्रोश व्यक्त गरेका छन्। को हुन् त भिटेन? अहिलेसम्म कुनै एल्बम सार्वजनिक नगरेका र्यापर उनले स्टेजमा तहल्का मचाउँछन्। अन्डरग्राउन्ड गीत मार्फत चर्चामा आएका उनका गीत युट्युबमा पाइन्छन्। लफङ्गा, मान्छे खत्तम, लाहुरेको फेसन, खलासी, चुरोट, तातो नछारो, बहिनी, सिमसिमे पानी, हालखबर, अन्तिम चाहना, हिम्मत, इन्ट्रो, हामी यस्तै त हो नि ब्रो उनका चर्चित गीतहरू हुन्। कार्यक्रमका सिलसिलामा विभिन्न देश पुगिसकेका उनी चर्को पारिश्रमिक लिने र्यापरको रूपमा चिनिन्छन्। रौतहटको चन्द्रनिगाहपुरमा जन्मिएका 22 वर्षे समीरका बुबा कपिल लामा र आमा हेमा लामा हुन्। व्यवस्थापन संकायमा स्नातक तह अध्ययनरत उनी थाङ्का पेन्टिङ गर्ने र यसैको व्यवसाय समेत गर्ने गर्छन्।